थोरै प्रोडक्ट छ, अनि त्यसपछि थोरै लास्टमा मोटिभेसन छ र धेरै लामो छैन। आशा छ अन्तिमसम्म सुनेर साथ दिनुहुन्छ अनि लास्टमा के कस्तो हुन्छ हजुरहरूले सल्लाह सुझाव दिनुहुन्छ र सुध्रिने अवसर दिनुहुन्छ भन्ने आशा गरेको छु। र एकदमै लिडरहरू हुनुहुन्छ यहाँ, जजको रूपमा हुनुहुन्छ होइन, आशा गरेको छु केही कुराहरू होइन। Thank you सरले अघि नै स्लाइडको एलर्ट गरिसक्नु भएको रहेछ, मैले माग्नुभन्दा अगाडि नै। हजुर सर, मेरो नेटले घरिघरि काम गर्दैन अनि आवाज नआएको बेला हजुरले जानकारी गराउनु होला सर भन्न चाहन्छु है त।
ओके मिस, ओके, कन्टिन्यू दिनुहोस्। Thank you, clear आएको छ है, स्टार्ट गर्नु भयो।
हजुर, thank you so much र thank you so much सबैजनालाई होइन, नमस्ते। र हाम्रो एकदमै अग्रज लिडर सर मिस म्याडमहरूको अगाडि होइन मेरो केही आफ्नो स्लाइडहरूलाई अगाडि बढाउने अथवा केही आफ्नो सक्दो होइन जानकारी गराउनको लागि चाहिँ अनुमति लिन चाहन्छु। हाम्रो एकदमै तिनैजना लिडर सर मिस म्याडमहरू अनि यहाँ हाम्रो कतारबाट हाम्रो सर पनि हुनुहुँदो रहेछ, पलमान घरती सर, स्टार डायमन्ड, उहाँलाई पनि एकदमै सम्झिन चाहन्छु। र गुड मर्निङ डिएक्सन, स्वागत छ यहाँहरू सबैजनालाई यस डिएक्सन को स्वास्थ्य समृद्धि अनि खुसीको संसारमा होइन यहाँहरू सबैजनालाई। त्यसै गरी मेरो आफ्नो परिचय होइन हजुरहरूलाई दिन चाहन्छु। म चाहिँ सृष्टि नारायण, हाल ओमन सललबाट होइन। मेरो अनि यो चाहिँ आफ्नो अब जन्मघर भनौँ अथवा मेरो आफ्नो घर होइन। मेरो नाम सृष्टि नारायण अनि अब घर चाहिँ जन्तेढुङ्गा गाउँपालिका वडा नम्बर 2 पर्छ र हालको बसाइ ओमन सललमा विगत 11 वर्षदेखि निरन्तर छु होइन। अनि डिएक्सनको मेरो यात्रा भन्नुपर्दाखेरि चाहिँ 3 वर्ष पुरा भएर 4मा रनिङ छ भन्न चाहन्छु। र त्यसै गरी विदेश आउने मेरो पनि होइन एउटा सपना जस्तै हुन्छ नि होइन, सबैजनाको एउटा एउटा आफ्नो कसैको सपना हुन्छ, अब कसैको एउटा बाध्यता हुन्छ र मेरो पनि एउटा त्यस्तै अब के भन्ने अब सपना भन्ने कि एउटा आफ्नो अथवा बाध्यता भन्ने कि के भन्ने होइन। र त्यस्तै त्यस्तै अनि मेरो पनि एउटा सपना थियो होइन। सपना पुरा गर्नको लागि म पनि प्रवासीको थिएँ होइन। अब पहाडमा अब हुर्केको एउटा छोरी चेली अथवा अनि म परिवारको सबैभन्दा जेठी छोरी हो होइन। अनि म मुनि 6जना भाइ बहिनी हुनुहुन्छ अनि मेरो मम्मी हरू 2जना हुनुहुन्छ अनि मेरो बुबा हुनुहुन्छ। अनि यसरी नै अनि मेरो एउटा सपना चाहिँ थियो होइन, अब म धेरै पढ्ने अनि केही एउटा होइन राम्रो सफल व्यक्ति बनेर अथवा केही आफ्नो भाइ बहिनीहरूलाई होइन केही गर्ने मेरो सपनाहरू थियो। तर अब बिचैमा त्यही आर्थिक अवस्थाको कारणले गर्दा पढ्न चाहिँ सकेन र मेरो पढ्ने इच्छा चाहिँ थियो होइन। हल्का अब धेरै त अब आफ्नो आर्थिक हेरेर पनि हामीले आफ्नो सपनाहरू होइन ठुलो त बुन्न सकिँदैन र अब जे जति सक्छु दुःख सुख गरेर चाहिँ एउटा स्टाफ नर्स चाहिँ पढ्छु भन्ने मेरो सपना थियो। तर लास्टमा चाहिँ होइन अब पुरा गर्न नसकेपछि अनि मैले चाहिँ सोचेको थिएँ कि 1-2 वर्ष म विदेश जान्छु अनि विदेश गएर चाहिँ मेरो होइन केही पैसाहरू कमाएर चाहिँ म मेरो आफ्नो बाबा मम्मीले पुरा गर्न नसकेको सपनाहरू अनि पढाइहरू अनि म आफैले नै पुरा गर्नेछु भनेर आएको थिएँ। र त्यो सोच चाहिँ मलाई कसरी आयो भन्दाखेरि चाहिँ मेरो आफ्नै कान्छी फुपूको छोरी हुनुहुन्छ र उहाँ पनि स्वयं त्यही गर्नुभएको थियो र उहाँ पनि ओमनमै आउनुभएको थियो। अनि 2 वर्ष बसेर उहाँ चाहिँ सेम त्यही गर्नुभयो अनि मैले पनि त्यही देखेको थिएँ कि अनि मैले पनि अब पढ्न सकेन, बाबा मम्मीहरूले सक्नु भएन खर्च धान्न, अब म त्यही गर्छु भनेर म पनि त्यही आएको थिएँ। तर त्यो सपना पुरा हुन सकेन, ठिक विपरीत भयो होइन। त्यो सपना सपनामै सीमित रह्यो। त्यस्तै हो होइन। विदेश आएपछि हामीलाई अब एकपछि अर्को होइन समस्याहरू थपिँदै जान्छ। अब भाइ बहिनीहरू पनि बढ्दै जानुभयो, उहाँहरूको पनि अब पढाइ खर्चहरू बढ्दै गयो। अब त्यस्तै भयो। अनि आफ्नो सपना चाहिँ त्यतिकैमा स्थगित हुन गयो र त्यसरी नै होइन अब लामो बसाइ प्रवासमा अथवा ओमनमा सबैजनाको अब प्रवासमा आफ्नो आफ्नै अब बसाइ छ, कसै होइन आफ्नै आफ्नै समस्या बाध्यताले गर्दा। र मेरो पनि त्यस्तै लम्बिँदै गयो, सपनाहरू थपिँदै गएपछि एकपछि अर्को। अनि लामो बसाइ सँगसँगै जस्तै शरीरमा होइन अब केही समस्याहरू आयो। यो भनेको चाहिँ अब हामीलाई अब एउटा हावापानी खानपिनको कारणले गर्दा पनि यसरी हाम्रो कोषभित्र चाहिँ होइन धेरै यस्तो हाम्रो कोषभित्र चाहिँ अब धेरै विषादी चिज अथवा टक्सिनहरू चाहिँ जम्मा हुँदै यहाँको हावापानी खानपिन सबैको कारणले चाहिँ हाम्रो स्वास्थ्यमा होइन अब समस्याहरू हुँदो रहेछ। यहाँको अब ओमनको लामो बसाइ सँगसँगै मेरो पनि स्वास्थ्यमा धेरै खराबीहरू आएको थियो र त्यो खराबी सँगसँगै होइन जुझ्दै भए पनि म आफ्नो भनौँ न दिन प्रतिदिन दिनहरू बिताइरहेको थिएँ। एक वर्ष दुई वर्ष हुँदै धेरै लामो समयसम्म बितिसकेको थियो होइन। र त्यो समयमा चाहिँ मलाई पनि धेरै समस्याहरू आयो। अनि त्यसपछि चाहिँ अब म चाहिँ अनि डिएक्सनमा आबद्ध हुन पुगेँ र मलाई डिएक्सनमा आबद्ध गराउनु हुने अथवा मेरो स्पोन्सर सर चाहिँ उहाँ हुनुहुन्छ होइन, मेरो अपलाइन अथवा स्पोन्सर सर हुनुहुन्छ सञ्जय राई। हाल उहाँ नेपालमा हुनुहुन्छ र नेपाल प्रहरीमा उहाँ चाहिँ जागिर गर्नुहुन्छ र उहाँलाई पनि म सम्झिन चाहन्छु। र त्यसै गरी होइन अब जस्तै अब उहाँ मेरो स्पोन्सर हुनुभयो, तर उहाँ त मेरो स्पोन्सर एउटा थपना मात्रै हो होइन। जस्तै जन्म दिने आमा बुबा हुन्छ भने कर्म दिने अर्कै बाबा हुनुहुन्छ अरे भने जस्तै उहाँले त मलाई जोइन मात्रै गराउनु भयो, डिएक्सनको सिस्टम गराउनु भयो र साथमा उहाँको मम्मी पनि हुनुहुन्छ है। उहाँको मम्मीले मलाई सुनाउनु भएको थियो डिएक्सनको बारेमा चाहिँ। अनि उहाँको मम्मीको चाहिँ उहाँ डाइरेक्ट लाइन अनि उहाँको डाइरेक्ट लाइनमा चाहिँ म अनि त्यसरी मलाई जोइन गराउनु भयो। अनि त्यसपछि चाहिँ अब उहाँले त केही पनि अब सेयर गर्नु भएन अब खासै होइन, उहाँलाई थाहा पनि छैन, उहाँ पनि स्टार एजेन्ट नै हुनुहुन्छ र आफ्नै कार्यमा उहाँ पनि व्यस्त हुनुहुन्छ होइन नेपालमा। र त्यसपछि चाहिँ हाम्रो EST Shyam Marjan sir हुनुहुन्छ र उहाँलाई पनि म सम्झिन चाहन्छु, एकदमै नेपालमा हुनुहुन्छ र उहाँ हाम्रो डिएक्सनको सिस्टममा चाहिँ एउटा अग्रज लिडर अथवा हजुरबा भनेर पनि चिन्ने गरिन्छ, आफूभन्दा माथिको होइन। र उहाँ चाहिँ मेरो 5 जेनेरेसन माथिको सर हुनुहुन्छ हाम्रो EST Shyam Marjan sir चाहिँ। र उहाँले नै मलाई चाहिँ अब डिएक्सनको बारेमा हरेक कुराहरू सिकाउनु भएको थियो त्यो समयमा र अहिलेसम्म पनि। तर अहिले त यस्ता सरहरू त होइन धेरै पाएको छु, एकदमै सम्मान गर्नुपर्ने, एकदम आदर गर्नुपर्ने लिडर सरहरू हामीले एकदमै पाइरहेका छौँ होइन, यदि हामीले चाहना गर्यो भने चाहिँ। र हाम्रो र सबै लिडरहरूलाई फेरि पनि म सम्झिन चाहन्छु, यहाँ जति पनि अहिले जोडेर हुनुहुन्छ उहाँहरूलाई लगायत EST Shyam Marjan सरलाई पनि म एकदमै सम्झिन चाहन्छु। उहाँको साथ सहयोग सपोर्टले गर्दा नै आज म यो ठाउँमा पुग्न सफल भएको। अनि त्यसपछि केही कुराहरू होइन जान्न अथवा केही कुराहरू सिक्न बुझ्न उहाँको हौसलाले गर्दा नै म आज तपाईँहरूको माझमा केही दुई चार शब्द होइन बोल्न सक्ने भएको छु। र यहाँ चाहिँ संस्थापक होइन अब हाम्रो दातुक डाक्टर लिम सियो जिन र हाम्रो डिएक्सनको होइन हेड अब ठुलो कम्पनी मेन कम्पनी जुन चाहिँ मलेसियाको होइन केदाह भन्ने ठाउँमा 70 हेक्टर जमिनमा एकदम सुन्दर सफा ठाउँमा रहेको छ होइन। र यहीँबाट अब सबैभन्दा पहिला सुरुवात भएको थियो हाम्रो डिएक्सन कम्पनी भने अहिले त धेरै ठाउँमा छ होइन, इन्डियामा छ, चाइनामा छ, त्यसपछि जापानमा, अनि त्यसपछि इन्डोनेसिया होइन, अनि त्यसपछि अब धेरै ठाउँमा छ होइन। र अब इन्डियामा पनि फेरि अब नयाँ फ्याक्ट्री बन्दैछ र अब केही समयपछि होइन अब हाम्रो नेपालमा पनि अब सुरुवात गर्ने भनेर हाम्रो स्वयं हाम्रो दातुक डाक्टर लिम सियोजिनले पनि हामीलाई भन्नुभएको छ। र आशा गरौँ केही वर्षपछि अवश्य नै हाम्रो होइन हुनेछ र हाम्रो पालामा नभए पनि आउने हाम्रो सन्तानहरूको पालामा अवश्य पनि हुनेछ र हामी एकदमै भाग्यमानी छौँ। र त्यसै गरी हाम्रो डिएक्सन कम्पनीले उत्पादन गर्ने मेन प्रोडक्टहरू भनेको चाहिँ यिनै हुन् होइन। अब यार्सागुम्बा भयो, अनि गानोदर्मा, अनि त्यसपछि मरेन्जी जुस, अनि त्यसपछि स्पार्लिना र यी मेन प्रोडक्टहरू भनेको यिनीहरू नै हुन् र त्यसमा सहायक अन्य प्रोडक्टहरू पनि धेरै छ होइन। र यिनीहरूको बारेमा छोटकरीमा हजुरहरूलाई होइन जे जति जाने मेरो तर्फबाट जे जति हजुरहरूलाई बुझाउन सक्छु होइन, म दिने नै छु र बाँकी हाम्रो लिडर सरहरूको हातमा नै सुम्पिने छु अन्तमा होइन। र यहाँ चाहिँ डिएक्सन होइन अब कम्पनीले उत्पादन गर्ने मेन हाम्रो अर्ग्यानिक प्रोडक्ट अथवा पहिलो प्रोडक्ट भनेको चाहिँ यो होइन अब आरजी अथवा होइन जिएल रहेको छ भने यहाँ चाहिँ आरजी होइन अब जस्तै भनौँ न अब आरजी भनेको के हो त अथवा यो आरजीले गर्ने काम के हो त भन्ने बारेमा होइन, जस्तै पोसिलो गानोदर्माले हाम्रो शरीरसँग घुलनशील भई निम्नानुसारको अमूल्य योगदान प्रदान गर्दछ होइन। जस्तै यो आरजीले गर्ने काम भनेको होइन, अनि दूषित रगतलाई हटाउँछ, साथै रक्त प्रवाहमा भएको समस्याहरूलाई सफा गर्दछ, अनि रक्त सञ्चार प्रणालीलाई सुधार गर्दछ र त्यसै गरी मोटोपनालाई नियन्त्रण गर्छ, साथै विषाक्त तत्त्वहरूलाई शरीरबाट हटाउँछ र त्यसै गरी मनमा शान्त भावनाको विकास गराई तनावबाट मुक्ति दिलाउँछ र त्यसै गरी कोष र तन्तुको वृद्धि विकार र पुनः उत्पादन गर्नमा सहयोग गर्दछ र त्यसै गरी शरीरको कार्यहरूलाई सन्तुलन गर्दछ। यो जस्तै अब आरजीको काम भनेको चाहिँ यो हो होइन। अब र त्यसै गरी जिएलको काम भनेको चाहिँ अब जस्तै होइन पोसिलो गानोदर्माले हाम्रो शरीरसँग घुलमिल भई निम्नानुसारको अमूल्य योगदान प्रदान गर्दछ। जिएलले अक्सिजनको पूर्ति गर्दछ। जस्तै हाम्रो शरीरमा यदि अक्सिजनको मात्रा कमी छ भने पनि यो जिएलको नियमित प्रयोगले चाहिँ यो परिपूर्ति गर्ने गर्दछ र त्यसै गरी प्रतिरक्षा प्रणालीको वृद्धि गर्दछ। दिमागलाई नियन्त्रण गरी सही मार्गमा लान प्रेरित गर्दछ। त्यसै गरी विषाक्त पानी तथा तत्त्वलाई शरीरबाट हटाउँदछ र त्यसै गरी कोष तथा कोषका कार्यहरूको पुनर्निर्माण गर्छ र त्यसै गरी शरीरमा क्यान्सर विरुद्धका कार्य गर्छ होइन, विरुद्धका कार्य गर्छ र त्यसै गरी मेरुदण्डमा रहेको बोन म्यारोमा जस्तै पोलिसोक्राइड ग्लुकोन D6 को निर्माण तथा पुनर्निर्माण गर्दछ। जस्तै होइन अब हाम्रो हड्डीमा हुने बोन म्यारो अथवा सेतो रक्तकोष भनेर अस्ति हाम्रो टिक्काराम सरले भन्नुभएको थियो, जुन हाम्रो हड्डीभित्र हुने मासी त्यसको चाहिँ होइन अब क्षमा चाहन्छु, त्यसको पनि होइन निर्माण गर्ने कार्य गर्दछ यो जिएलले चाहिँ। र शरीरमा चिनीको मात्रा घटाउने तथा पाचन प्रणालीलाई सक्रिय राख्दछ र त्यसै गरी शरीरका सम्पूर्ण कार्यहरूलाई नियमित र नियन्त्रण राख्दछ। जस्तै जिएलले गर्ने काम भनेको चाहिँ यो हो होइन। र त्यसै गरी कोडिपाइन जुस, अनि कोडिपाइन जुसको बारेमा र यसले हिजो पनि सायद हाम्रो टिकाराम सरले यसको बारेमा पनि जानकारी गराउनु भएको जस्तो लाग्यो। हिजो र अस्तिको दिन उहाँले प्रोडक्टको बारेमा हामीलाई दुईटा दुईटा प्रोडक्टको बारेमा जानकारी गराउनु भएको थियो र त्यस बेला पनि सायद उहाँले जानकारी गराउनु भएको थियो होला र आज मैले पनि होइन स्लाइडबाट हजुरहरूलाई जानकारी गराउनेछु। र कोडिपाइन जुस एक क्षारीय पेय पदार्थ हो। यसलाई उच्च कोटिको यार्सा गुम्बा र प्राकृतिक भुइँ कटहरको सम्मिश्रणबाट उत्पादन गरिएको हुन्छ होइन, जुन हाम्रो नेपालमा पनि पाइन्छ यार्सा गुम्बा अनि भुइँ कटहरबाट तयार पारिएको छ होइन। र यसमा चाहिँ गानोदरमा चाहिँ छैन। अनि विशेष फाइदा अब यो प्रयोग गर्दा चाहिँ हामीलाई के फाइदा गर्छ त यो कोडिपाइन जुस युज गर्दाखेरि अथवा कोडिसेप ट्याब्लेट होइन, यहाँ चाहिँ पाउडरमा पाउँछ र यसको फाइदा चाहिँ के हो त यो युज गर्दाखेरि भन्ने सन्दर्भमा चाहिँ खाना नरुच्ने, तनावग्रस्त होइन, छिट्टै थाक्ने, श्वास प्रश्वासको समस्या, प्यारालाइसिस, दम, पिनास, क्षयरोगलाई निको पार्दछ होइन। यसको प्रयोगले चाहिँ शरीरभित्रको मृत कोषहरू हटाउन, रगतमा भएको चिपचिपापन हटाउन, कोलेस्ट्रोल र बोसो पगाल्न, स्टोनबाट बच्न, क्यान्सर कोशिकाहरूको नियन्त्रण गर्न, बाथ जन्य रोगहरू साथै मुटु, मृगौला, कलेजो तथा फोक्सोका रोगहरूमा प्रयोग गर्दा अत्यन्तै फाइदाजनक साबित भएको छ। यसमा प्रशस्त इन्जाइम पाइने हुँदा होइन पाचन प्रणालीमा समस्या भएकाहरूको लागि अत्यन्तै लाभदायक हुन्छ। रक्त सञ्चार प्रणालीको लागि यसको प्रयोग निकै प्रभावकारी मानिन्छ। र यो अब हामीले कन्टिन्यू युज गर्यो भने चाहिँ बिहान अथवा बेलुका होइन हामीले अब युज गर्न सक्यो भने चाहिँ यसले चाहिँ हाम्रो मेन मेन होइन अब जस्तै आफ्नो किडनीहरू भयो, यो दिमाग भयो, ब्रेन होइन, अनि त्यसपछि मुटु, कलेजो होइन, र मेन मेन हाम्रो यो शरीरहरूको लागि र अर्को नसा सम्बन्धीको लागि पनि एकदमै राम्रो यसले चाहिँ काम गर्छ। र मेन हाम्रो शरीरको महत्त्वपूर्ण अङ्गहरूलाई चाहिँ एकदमै जोगाउने काम गर्दछ होइन। र प्यारालाइस हुने, जस्तै नसाहरू सुनिने होइन, सुनेर अब नचल्ने प्यारालाइसको समस्या हुनेहरूको लागि पनि यो एकदम राम्रो हुन्छ है। र त्यसै गरी यदि बाझोपनको समस्या हुने समस्याको लागि पनि अब यसको प्रयोगले गर्दाखेरि एकदमै राम्रो हुन्छ। र यसबाट कफी पनि पाइन्छ होइन, र एकदम राम्रो छ कफी पनि। र मरेन्जी जुस होइन, अनि यहाँ चाहिँ नोनी जुस पनि भन्ने गरिन्छ इन्डियातिर भन्ने, अब अन्य ठाउँमा चाहिँ अब मरेन्जी जुस भनेर हामीले चिनिन्छ हाम्रो नेपालमा अथवा गल्फ कन्ट्रीमा, अनि इन्डियामा चाहिँ नोनी भनेर पनि चिनिन्छ होइन। अनि यो चाहिँ मोरिन्डा सेट्रोफिलियाबाट बनेको हो होइन। अब यसमा प्रशस्त इन्जाइम हुन्छ, खाना पचाउन मद्दत गर्छ र पाचन प्रणाली बलियो बनाउँछ, रगतको सफाइ गर्छ। यो एन्टी ट्युमर भएकोले ट्युमर हुन दिँदैन र क्यान्सर हुनबाट बचाउँछ। र स्त्री रोगहरू, महिनावारी समस्या, पाठेघरको सबै रोगहरूको उपचारका लागि धेरै नै उपयुक्त छ। रोग प्रतिरोधात्मक क्षमता बलियो बनाउँछ, शरीरलाई स्वस्थ राख्दछ। र यसले चाहिँ एकदमै राम्रो अब ब्लड सम्बन्धी हुने हरेक समस्याहरू होइन, एलर्जीहरू एकदमै राम्रो हुन्छ। र यो चाहिँ अब यसमा चाहिँ अब 150 एन्टिअक्सिडेन्ट पाइन्छ होइन, र एकदमै राम्रो छ। अब यो जसले पनि युज गर्न सकिन्छ होइन, बालक वृद्ध जसले पनि अब यदि हामीले युज गर्दाखेरि चाहिँ होइन अब यो चाहिँ सानो र ठुलो बोतलमा पाउने गरिन्छ। अनि यदि ठुलो बोतल छ भने हामीले बिहान होइन एक बिर्को अनि बेलुका एक बिर्को, र सानो बोतल छ भने दुई दुई बिर्को हामीले युज गर्न सकिन्छ। र यसको बारेमा हिजो हाम्रो टिकाराम सरले अझै धेरै राम्रो जानकारी गराउनु भएको थियो। Thank you so much उहाँलाई पनि भन्न चाहन्छु। र त्यसै गरी रहेको छ अर्को प्रोडक्ट होइन, स्पार्लिना। अनि स्पार्लिना अब हामीलाई युज गर्दाखेरि चाहिँ के फाइदा हुन्छ त भन्ने बारेमा रहेको छ। र समुद्री लेउबाट उत्पादन गरेको हो होइन। यो अब समुद्र जस्तै भनौँ न अब त्यो ल्याउबाट एउटा एल्गी ग्रिन होइन, ब्लू एल्गी ग्रिन नामक जुन यो ल्याउ त्यसबाट चाहिँ तयार पारिएको छ। र यसमा भिटामिन होइन B12, protein, प्राकृतिक amino acid, vitamin E, iron, magnesium, calcium र बेटा क्यारोटिनको साथै धेरै प्रकारका पोषण तत्त्वहरू पाइन्छ। यसमा क्लोरोफिल पाइन्छ। क्लोरोफिल रगत उत्पादन गर्ने कच्चा पदार्थ हो। यसको प्रयोगले रगत उत्पादन र रगतको शुद्धिकरण गर्छ। WHOले संसारभरिकै उत्कृष्ट सबैभन्दा बढी पोषणयुक्त पौष्टिक खाना सुपर फुड भनेको छ होइन। त्यही भएर त हाम्रो जुन अहिले भनौँ न संसारको एउटा इम्साम भन्ने एउटा संस्थाले पनि हाम्रो डिएक्सन कम्पनी को फाउन्डरलाई चाहिँ एउटा भनौँ न नम्बर 1 अनि यो स्पाइरुलिना उहाँले उत्पादन गर्नुभएको हुनाले उहाँलाई चाहिँ होइन 10 वर्षसम्मको लागि चाहिँ स्पाइरुलिना उहाँले चाहिँ त्यो संसारकै होइन अब मसिनो मसिनो बालबालिकाहरूको लागि चाहिँ उहाँले अब उपलब्ध गराउने भनेर उहाँलाई चाहिँ एउटा सिइओ बनाउनु भएको छ। त्यहाँ पनि भाग लिनुभएको छ होइन त्यसमा पनि। र यसमा चाहिँ होइन र यसको सहयोगको लागि चाहिँ सबैजनाले सायद भाग लिनुभएको होला। र हरेक महिना जस्तै उहाँले हामीलाई पनि दिनुभएको थियो नि त अफर होइन, अब महिनामा कति डलर सकिन्छ, $1 देखि होइन। र त्यसमा म लगायत यहाँ धेरैजना हामी ओमनबाट पनि छौँ भाग लिएका। अनि हरेक महिना मैले चाहिँ ओमनको 1 रियल होइन दिने गरेको छु र सक्यो यो महिना लास्ट होइन हाम्रो सबैजनाको होइन। र यस्तो राम्रो छ अनि बेस्ट सुपर फुड होइन, किनकि स्पाइरुलिना अन्य कम्पनीहरूले पनि उत्पादन गर्नुहुन्छ, तर किन हाम्रो डिएक्सन कम्पनीकै स्पाइरुलिनालाई चाहिँ रोज्नुभयो त होइन, एउटा विश्वकै एउटा एन्साम भन्ने एउटा संस्थाले होइन, किनकि हाम्रो डिएक्सन कम्पनीले चाहिँ एकदम राम्रो नम्बर 1 उत्पादन गर्नुहुन्छ, त्यही भएको कारणले होइन। र यति मात्र नभएर यहाँ चाहिँ धेरै खालको होइन औषधीय पोषक तत्त्वहरू यसमा चाहिँ पाइन्छ, जति पनि हामीलाई चाहिने होइन। अब भिटामिन तत्त्वहरू जस्तै भिटामिन बी होइन, vitamin B1, vitamin B2, vitamin B3, vitamin B6, vitamin 12, vitamin E, nicotine acid होइन, अनि त्यसपछि आइरन भिटामिन, अनि म्याग्नेसियम, क्याल्सियम, बेटा क्यारोटिन, अघि उता पनि थियो भने यता पनि छ। अनि जिएलए भनेको चाहिँ होइन, जिएलए होइन, जिएलए को फुल फर्म रहेको छ गामा लेनोलेनिक एसिड होइन, गामा लेनोलेनिक एसिड। यो भनेको चाहिँ जुन आमाको होइन एउटा विभौती दुधमा पाइने एउटा भिटामिन तत्त्व हुन्छ र त्यो भिटामिन तत्त्व चाहिँ यो स्पाइरुलिनामा मात्र पाइन्छ, जुन ह्युमन ब्रेस्टमा पाइने, जस्तै आमाको एउटा विभौती दुधमा पाइने। र त्यो भिटामिन चाहिँ अहिलेसम्म कुनै ठाउँमा पनि पाएको छैन होइन, वैज्ञानिकहरूले पत्ता लगाउनु भएको छैन भने आज यो डिएक्सन कम्पनीले उत्पादन गर्ने स्पाइरुलिनामा पाउनु भएको छ होइन। र त्यो भिटामिन पनि हामीले यसमा परिपूर्ति गर्न सकिन्छ, किनकि जन्मेपछि हामीले त आमाको दुध होइन, कसैले 2 वर्ष होला, धेरै भनेको 3 वर्ष अनि 1 वर्ष त्यति मात्रै हामीले खाइन्छ भने त्यति दुध खाएको भरमा आजसम्म हामी होइन स्वस्थ छौँ, हेल्दी छौँ। कतिपय भने कतिपय हाम्रो शरीरहरू अनहेल्दी पनि छ भने आज हामीले त्यो खाना चाहिँ यो स्पाइरुलिनामा पाउने गरेका छौँ है। र त्यसै गरी रहेको छ यहाँ चाहिँ अब अन्य उता चाहिँ सकियो होइन अब मेन प्रोडक्टहरूको बारेमा, र यहाँ थोरै छ होइन। अब टाइम पनि कति छ, धेरै अब सायद हुनसक्छ, हजुरहरू धैर्य धारण गरेर एकछिन सुनिदिनु होला, धेरै लामो छैन होइन। र यहाँ चाहिँ गानोजी लिपस्टिक रहेको छ। र
हजुर miss, good morning.
Good morning sir.
हजुर, एकदम कन्टिन्युटी दिनु होला, नातिनुहोस्, एकदम राम्रोसँग दिइराख्नु भएको छ प्रडक्टको नलेज है, नातिकन राम्रोसँग दिन सक्नुहुनेछ है त, कन्टिन्यू दिनुहोस्।
Thank you sir. अलिकति सानो आवाजले पनि बोलिरहेको छु किनकि यहाँ चाहिँ पाहुनाहरू हुनुहुन्छ आज चाहिँ, त्यही भएको भएर। अनि गानोजी लिपस्टिक रहेको छ। र अस्ति पनि एउटा स्लाइडमा मैले यो कस्मेटिक को बारेमा त दिएको थिएँ, तर अब कतिपय होइन आज पनि नयाँ पनि हुन सक्नुहुन्छ, अनि त्यही भएर यहाँ चाहिँ सबै समग्रमा रहेको छ होइन। र अब हामीले जुन युज गर्ने प्रोडक्टहरू चाहिँ सिद्धियो, खानेमा सिद्धियो भने यहाँ चाहिँ अब कस्मेटिक क्रिमको बारेमा रहेको छ। र गानोजी लिपस्टिक होइन, अब गानोदरमा घिउ कुमारी र प्राकृतिक जडीबुटीहरूबाट बनेको हो र यसमा भिटामिन ई भएको हुनाले ओठ फुट्न र सुक्न दिँदैन, ओठलाई राम्रो सुरक्षा गरेर महिलाहरूको अनुहारको सौन्दर्य बढाउँछ। र पहिला पनि मैले भनेको थिएँ होइन, र यो युज गर्दाखेरि चाहिँ एकदम राम्रो हाम्रो स्वास्थ्यमा फाइदा दिन्छ, विशेष गरी त ओठको लागि हो होइन। र महिलाहरूको सौन्दर्यताको गहना पनि मानिन्छ एउटा होइन। अनि यो चाहिँ अब जेन्ट्सले पनि युज गर्न सकिन्छ र महिलाले मात्र नभएर होइन। र यो युज गर्दाखेरि चाहिँ हाम्रो अब ओठमा हुने विभिन्न समस्याहरू एक समाधान हुन्छ भने अर्कोतर्फ होइन हामीले ओठमा होइन लगाएपछि हामीले पानीहरू पिउने क्रममा अथवा खानाहरू खाने क्रममा हामीले खायो भने पनि हामीलाई कुनै पनि साइड इफेक्ट गर्दैन। र यसमा चाहिँ गानोदरमा पनि मिक्स भएको हुनाले होइन एकदम राम्रो छ। र अन्य बाहिर मार्केटको चाहिँ त्यस्तो छैन, किनकि त्यहाँ भनेको चाहिँ धेरै किसिमको होइन अखाद्यहीन रङहरू, बोसो, माछा, अब माछाको कत्ला, सिसाको टुक्राहरू लगायत अखाद्यहीन होइन हरेक केमिकलहरू मिक्स गरेर तयार पारेको हुनाले त्यसले चाहिँ हाम्रो पाठेघरमा गएर होइन अब समस्याहरू हुन्छ। अनि त्यही भएर यदि हामीले अझै पनि युज गर्दैछौँ भने युज नगर्दा राम्रो, हाम्रो डिएक्सनको युज गरौँ भन्न चाहन्छु। अलिकति महँगो छ तर महँगो अनुसारको फाइदा पनि त्यही छ होइन। र हजुरहरूले पनि युज गर्नुभएको छैन भने युज गर्ने कोसिस गर्नु, सरहरूले पनि गर्न सक्नुहुनेछ रातिको सुत्ने समयमा। अनि अर्को टिटी क्रिम रहेको छ होइन। अनि टिटी क्रिम अब होइन मुखको चाया, कालो पोतो, डन्डीफोर हटाई अनुहारको छालामा चमकता ल्याउने, दुबी र दाँत हटाउने साथै महिलाको यौनाङ्गको सरसफाइको लागि उपयुक्त हुन्छ, अन्यथा नलिनुहोला। र धेरै राम्रो काम गर्दछ यो टिटी क्रिमले पनि। जस्तै हामीले एउटा भिक्सको रूपमा पनि लिन सकिन्छ र बेलुका हामीलाई होइन यदि टन्सिलहरू भएको छ अथवा सासहरू यस्तो रुगामर्की लागेको बेला सासहरू रोकिने गरेको छ भने हामीले होइन नाकमा लाएर अथवा सुँघ्ने होइन सास जस्तै लिने फाल्ने त्यसो गऱ्यो भने पनि एकदम राम्रो हुन्छ। म चाहिँ यदि रुगा लागेर नाकहरू बन्द भयो भने यही नै युज गर्ने गर्छु होइन। अनि बाफ पनि लिन सकिन्छ र यसले हामीलाई धेरै राम्रो, विशेष गरी चाहिँ दाँतमा राम्रो गर्दो रहेछ। मेरो पनि काइँली बहिनीको दाँत भर्खरै भर्खरै निस्केको हो अनि युज गराउँदाखेरि एकदमै ठिक भयो, ठिक हुँदैछ। तर अब बल्झिरहन्छ त्यो रिङ चाहिँ होइन, हामीले लगाइरहनु पर्छ। अनि हस्पिटलकोले भन्दाखेरि यसले चाहिँ एकदमै राम्रो काम गर्छ। यो दाँतको लागि एकदम राम्रो हुन्छ होइन, एलर्जीको लागि। र अर्को रहेको छ हाइड्रोनिक टोनर होइन, घिउकुमारी, एमिनो एसिड र केही प्राकृतिक जडीबुटी बाट निर्माण गरिएको छ होइन। र अनुहारमा भएका चाया, पोतो, दाँत, डन्डीफोर आदि हटाउन उल्लेखनीय भूमिका गर्दछ होइन। यो चाहिँ अब हामीलाई अब सफा गर्नको लागि यदि हामीले जस्तै फेसवासहरू गरिन्छ अथवा मुखहरू धोइन्छ, सबैभन्दा पहिला फेसियलहरू गरिन्छ, क्लिन्जिङहरू गरिन्छ र त्यसपछि पनि केही बाँकी रहेको हाम्रो फेसमा केही बाँकी रहन्छ, त्यो नगएको हुनसक्छ। र अन्तिममा चाहिँ हामीले थोरै अनि सफा कपडामा अथवा केही अब होइन अब यो फर्महरूमा राखेर हामीले पुछ्यौँ भने चाहिँ त्यो बाँकी रहेको फोहोर मैलाहरू अथवा केही टक्सिनहरू पनि यसले सफा गर्ने गर्दछ होइन। यो अनि रहेको छ अक्वाजेल डे क्रिम, डे क्रिम भनेर बुझिन्छ अक्वाजेललाई होइन। घिउ कुमारी र केही प्राकृतिक जडीबुटीहरूबाट उत्पादन गरिएको हो। अनुहारमा भएका चाया, पोतो, दाँत, डन्डीफोर राम्रो सफाइ गर्दछ। दिउँसोको समयमा सूर्यको रे किरणले छालामा नोक्सान पुर्याउने हुँदा सूर्यको रे किरण भित्र जान नदिने फर्मुला आधारित निर्माण गरिएको छ। जस्तै हामीलाई सूर्यको किरण भनेको चाहिँ बिहानको सूर्यको किरणबाट चाहिँ हामीले भिटामिन डी प्राप्त गरिन्छ र स्वास्थ्यको लागि राम्रो हो बिहानको होइन यो घाम चाहिँ भने अन्य अरू बेलाको दिउँसो होइन टन्टलापूर्ण अब 12-1 बजीको घाम चाहिँ एकदमै हाम्रो लागि चाहिँ होइन असर हुन्छ। र त्यस्तो समयमा हामी यदि बाहिर काम गर्नुपर्ने अथवा बाहिर हिँडडुल गर्नुपर्ने समय छ भने हामी यो डे क्रिम राख्यौँ भने चाहिँ हाम्रो फेसमा लगायो भने चाहिँ एकदमै त्यो अनावश्यक किरण अथवा त्यो चाहिँ हाम्रो फेसमा होइन प्रवेश हुन दिँदैन र त्यसबाट हाम्रो छाला डढ्नबाट एकदम राम्रो सहयोग पुर्याउँदछ होइन यो अक्वाजेलको कारणले। क्षमा चाहन्छु, यहाँ डबलिएको छ है, यहाँ पनि अक्वाजेल भनेर आएको छ। स्लाइडलाई बनाउने क्रममा यहाँ डबल पर्न गएको छ, क्षमा चाहन्छु। र एलोभेरा बडी लोसन अनि घिउ कुमारी, जोजोबा तेल, भिटामिन ए र दुधको पोषणको मिश्रणबाट बनेको छ। छालालाई आवश्यक पोषण तत्त्वहरू यसमा पाइने हुँदा छालालाई नरम, मुलायम, कलिलो र सुन्दर बनाउँछ, शरीरको दुर्गन्ध हटाउँछ। अब यसले चाहिँ भनौँ न नुहाइसकेपछि हाम्रो शिरदेखि पाउसम्मै लाउन सकिन्छ र अन्य समयमा पनि हामीले लाउन सकिन्छ। र अहिले यो समय भनेको चाहिँ एकदम हावा चल्ने होइन, चिसो छ र एकदमै यो एलोभेरा यो बडी लोसनको चाहिँ आवश्यक अहिले एकदम जरुरत छ, किनकि एकदमै हात खुट्टाहरू फुट्ने, हावा चलेको हुनाले चिसो पनि उस्तै बढेको छ र एकदमै सिजन छ है यो बडी लोसन युज गर्ने टाइम।
एकदमै ध्यान दिएर युज गर्न सक्नुहुन्छ हजुरहरूले पनि। एकदम राम्रो छ, यसमा कुनै पनि केमिकल छैन। राम्रो डिएक्सन कम्पनीले उत्पादन गरेको एलोभेरा एकदमै राम्रो छ स्वास्थ्यको लागि है। र अर्को रहेको छ गानोजी साबुन होइन, गानोदर्मा र ताडीको तेलबाट बनेको छ होइन। यो अब गानोजी सोप चाहिँ अनि यसले अब हामीलाई दिने फाइदा भनेको चाहिँ घाउ खटिरा, लुतो, दाँत, दुबी, डन्डीफोर, छालाको एलर्जी साथै छाला सम्बन्धी सबै समस्याहरूबाट मुक्त गराउँदछ होइन। अब यसमा चाहिँ भनौँ न अब हामीलाई त्यस्तो समस्याहरू छ भने चाहिँ विभिन्न अब यसको प्रयोगले चाहिँ त्यो समस्याहरूबाट चाहिँ हामीले छुटकारा पाउन सकिन्छ। र युज गर्दाखेरि चाहिँ हामीले अब मजाले फेस निकालेर हाम्रो शरीरमा होइन 5 देखि 15 मिनटसम्म राख्ने, सुकाउने, अनि त्यो सुकिन्जेल राख्यो भने चाहिँ हाम्रो जुन छालाबाट चाहिँ भित्र सोचेर पस्दछ। हाम्रो जुन हुन्छ नि रौँहरू पलाउने ठाउँ, अब जस्तै पसिना आउँछ नि त होइन, यदि प्वालहरू हुन्छ तर हामीले देखिँदैन, जस्तै त्यो रौँहरू आउने ठाउँमा त्यस्तो प्वालहरूबाट चाहिँ सोचेर है भित्र पस्छ। अनि त्यो भित्र जति पनि दिनभरि हामी होइन धुवाँ धुलोमा काम गरिन्छ अनि बेलुका रुममा आइन्छ र त्यो टाइममा चाहिँ हामीले त्यसरी नुहाउने क्रममा चाहिँ त्यसरी राख्यो भने चाहिँ दिनभरिको त्यो धुवाँ धुलो अथवा टक्सिनहरू जति पनि हाम्रो शरीरमा भिजेको छ तिनीहरूलाई चाहिँ एकदमै निकाल्नको लागि चाहिँ होइन भित्र पस्नुपर्ने हुन्छ। र त्यसरी चाहिँ अनि राख्यो भने चाहिँ भित्र सोचेर उसले चाहिँ होइन बाहिर टक्सिनहरूलाई चाहिँ निकाल्ने कार्य गर्दछ र एकदम राम्रो छ। अनि यसमा चाहिँ अब जस्तै यहाँ चाहिँ अलिकति के हो यहाँ छुट्टिएछ होइन, अनि क्षमा चाहन्छु। पौष्टिक तत्त्वहरू प्रदान गरी छालालाई नरम, कोमल अनि सुन्दर र स्वस्थ बनाउँदछ है। एकदमै राम्रो छ गानोजी सोप। अब हिजोको दिनमा हामीले बाहिरको अब सोपहरू होइन, अब डिटल राम्रो हुन्छ, लक्स राम्रो हुन्छ भनेर हामीले युज गर्थ्यौँ भने त्योभन्दा यो एकदमै राम्रो छ हाम्रो डिएक्सन कम्पनीको र सबैभन्दा सस्तो भनेको पनि यही हो हाम्रो र धेरै राम्रो पनि। गानोजी टुथपेस्ट रहेको छ। गानोजी टुथपेस्टको बारेमा खासै भनिरहनु पर्दैन, हाम्रो लिडर सर मिस म्याडमहरू अनुभवी हुनुहुन्छ र सबैभन्दा डिएक्सनमा आउनुभन्दा पनि अगाडि प्राय सबैले यही अगाडि युज गर्नुहुन्छ अनि यो युज गरेपछि फाइदा पाउनुहुन्छ, त्यसपछि डिएक्सनमा आबद्ध हुने गरिन्छ प्राय त्यस्तै होइन। र गानोदरमा फुटजेल अनि मेन्थोलबाट बनेको छ होइन। र अर्को फुड फ्लेभरिङ भन्ने एउटा तत्त्व पनि मिक्स भएको छ यसमा चाहिँ र खान पनि मिल्छ त्यो फुड फ्लेभरिङ भन्ने तत्त्व मिसाएको हुनाले होइन। र तर बाहिर मार्केटको भने चाहिँ हामीले खान मिल्दैन होइन। दाँत र गिजालाई बलियो बनाउँछ, काटेको पोलेको र अन्य सबै प्रकारका घाउ खटिरा, दाँत, दुबी, डन्डीफोर आदिलाई निको पार्दछ है। र यहाँ चाहिँ यति मात्र छ, तर यसको बारेमा चाहिँ अब धेरै हामीले बुझिरहेका छौँ र म धेरै भन्न चाहेन यसको बारेमा।
सुनेको छु दाइ, सुनेको छु।
र गानोजी मसाज ओइल गानोदर्मा र ताडीको तेलबाट बनेको हो यो गानोजी मसाज तेल चाहिँ होइन। अनि सर्केको, मर्केको, ठोकिएको हड्डीको जोर्नी दुखाइ तथा च्यापिएको र जस्तै च्यापिएको नसाहरू होइन, अथवा यदि हात खुट्टाहरू च्यापेको ठाउँमा मसाजहरू गर्न मिल्छ। अनि शरीरको दुखाइलाई होइन मालिस गर्न अति उत्तम हुन्छ। साधारण चोटपटक, पोलेको घाउ निको पार्न धेरै ठुलो काम गर्छ। साथै कान पाकेकोमा पनि प्रयोग गर्न सकिन्छ होइन। यदि कान पाकेको ठाउँमा चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। यदि कानको जाली फुटेको छ भने चाहिँ हामीले होइन नहल्लाइकन माथिको भाग मात्रै लाउनु पर्छ। यदि कानको जाली फुटेको छैन भने हामीले लाउँदा पनि हुन्छ, तर सकभर हामीले नहल्लाइकन माथिको भाग मात्रै लाउँदा हुन्छ, किनकि नहल्लाइकन राख्दाखेरि तल गानोदर्माको धुलो मिसिएको हुन्छ होइन, तल चाहिँ बसेको हुन्छ। अनि त्यो हल्लाएपछि चाहिँ सबै मिसिन्छ। अनि त्यसमा चाहिँ अब रेसा रेसा भएको हुनाले हामीलाई अलिकति असर गर्न सक्छ र त्यति धेरै असर त होइन, तर यदि कानको जाली फुटेको छ भने चाहिँ होइन ध्यान दिएर हामीले लाउनु पर्ने हुन्छ र राम्रो हुन्छ होइन। र तर अरू अब भनौँ न अरू तेलहरू चाहिँ हामीले लाउन मिल्दैन भने गानोजी अब जस्तै हाम्रो डिएक्सन कम्पनीको मसाज तेल चाहिँ हामीले लाउन सकिन्छ है। अनि गानोजी स्याम्पू रहेको छ। अनि गानोदर्मा र ताडीको तेलबाट बनेको छ होइन। अब गानोदर्मा अनि ताडीको तेलबाट मात्रै बनेको छ र एकदम शुद्ध अर्ग्यानिक रहेको छ। यसमा गानोदर्मा र प्राकृतिक जडीबुटी अनि ताडीको तेल मिसाइएको हुँदा पौष्टिकता दिएर कपाल झार्न टुक्रिन दिँदैन, साथै बलियो, चम्किलो र स्वस्थ बनाउँछ र चाया पनि हटाउँछ। यसले अब हामीलाई होइन, अनि यदि कपाल झर्ने समस्याहरू छ भने पनि हामीले टुथपेस्ट होइन, अनि मसाज तेल अनि यो स्याम्पू हामीले तिनटालाई मिक्स गरेर कपाल धुनुभन्दा होइन 1 घन्टा अथवा 2 घन्टा अगाडि अथवा आधी घन्टा, कम्तीको आधी घन्टा मसाज गरेर राख्ने अनि त्यत्तिकै नपखालिकन अनि त्यसपछि हामीलाई पछिबाट पखाल्यो भने धुने अनि एकदमै राम्रो समस्याको समाधान हुन्छ। र कपालमा विभिन्न समस्या अनि कपाल झर्ने समस्या छ भने चाहिँ अनि फुल्ने समस्या, र फुल्ने समस्या चाहिँ दुई प्रकारको हुन्छ र एउटा वंशानुगत पनि हुन्छ भने एउटा केही हाम्रो पेटभित्र केही खराबीहरू समस्याहरू छ भने पनि हुन्छ होइन। र यदि हाम्रो किडनी अथवा मृगौलामा समस्या छ भने पनि कपालहरू झर्ने समस्या हुन्छ, अथवा यो क्यान्सरको समस्याहरू हाम्रो पेटमा छ भने पनि कपाल झर्ने समस्या हुन्छ होइन। कपाल झर्ने समस्या पनि धेरै प्रकारको हुन्छ। र यदि भित्री समस्या नभइकन बाहिरको समस्या हो भने चाहिँ हामीले यसरी यो प्रक्रिया गर्दाखेरि समस्याको समाधान गर्न सकिन्छ। र यदि भित्र हाम्रो शरीरभित्र केही समस्या भएर बाहिर कपाल झरेको हो भने त्यो चाहिँ अब हुँदैन, किनकि भित्र नै हामीले सफा गर्नुपर्ने हुन्छ, मेन प्रोडक्टहरू नै खानुपर्ने हुन्छ। र अर्को ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ यदि वंशानुगतले हाम्रो चाया कपाल फुलेको छ भने त्यो ठिक हुँदैन, र यदि समस्या भएर हाम्रो कपाल फुलेको समस्या छ भने पछि पछि त्यो ठिक हुँदै जान्छ यसरी अनि गानोजी स्याम्पू युज गर्दाखेरि होइन। अनि अर्को रहेको छ कोकोजी है, कोकोजी रहेको छ। अनि यो कोकोजी हामीले युज गर्दाखेरि के फाइदा दिन्छ भन्ने बारेमा गानोदर्मा प्राकृतिक चिनी र कोको को धुलोबाट बनेको हो होइन। र कोकोजीमा हुने पोषण तत्त्वहरूले मुटु कलेजो जस्ता संवेदनशील अङ्गहरू बलियो बनाउँछ, मुटु रोगको खतरनाक बचाउँछ, हृदयघात हुन दिँदैन, वृद्धि विकास नभएका बच्चाहरूलाई पोषण प्रदान गरी शारीरिक तथा मानसिक विकासको लागि ठुलो मद्दत गर्दछ। र विद्यार्थीहरू, वृद्ध वृद्धा, दुब्लो पातलो तथा कमजोर व्यक्तिहरूलाई पोषण तत्त्वको पूर्ति गरी शारीरिक शक्ति र रोग प्रतिरोधात्मक शक्ति बढाउँछ र धेरै निरोगी रहन मद्दत गर्दछ होइन। र विशेष गरी चाहिँ एकदम राम्रो काम गर्दो रहेछ होइन। जस्तै एउटा भर्खरै पढ्ने बच्चाहरू हुनुहुन्छ नि, अब आफ्नो घरमा भाइ बहिनी अब जो कोही पनि हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ यो एकदमै होइन अब दिने दिनमा होइन एक प्याकेट उहाँहरूले दिने गर्यो भने चाहिँ, सक्यो भने चाहिँ दिने गर्यो भने चाहिँ एकदम उहाँहरूको माइन्ड चाहिँ फ्रेस हुने अनि पढेको कुराहरू नबिर्सिने त्यस्तो हुँदो रहेछ है। अनि यस्तो चाहिँ धेरैको अब अनुभवहरू होइन अब छ होइन। अनि एकदम राम्रो हुन्छ। अनि त्यसै गरी अनि बालकहरू भयो। अनि त्यसपछि अब हामीले अब बच्चाहरूलाई त प्राय होइन अब बाहिरको त्यो गोलकुच अनि गोलकुच भिटा भन्छ अनि अर्को सर्लेक्स भन्छ होइन। यदि त्यस्तो खुवाउने गरिन्छ भने चाहिँ र त्यस्तो सासानो नानीहरू छ भने चाहिँ उनीहरूलाई विशेष गरी यो दियो भने एकदम राम्रो हुन्छ। उहाँहरूको माइन्ड पनि बच्चैदेखि फ्रेस हुन्छ अनि एउटा हेल्दी स्वास्थ्य बन्छ होइन। र बाहिरको हामीले मार्केटको किनेर दिँदैछौँ भने त्यो हामीले गलत गर्दैछौँ। हिजोको दिनमा नचिनेर हामीले युज गरायौँ भने अब त हामीले चिनेका छौँ र बरु हामीले नखाए पनि ती सानो बच्चाहरूलाई चाहिँ बाहिरको खुवाउँदैछौँ भने त्यो खुवाउने काम गर्नु हुँदैन। यो खुवायो भने एकदम राम्रो हुन्छ है। र यदि हामी कसैको विवाह बर्थडेमा जाँदैछौँ भने पनि यो कोकोजी अथवा अन्य जुनै कुनै पनि प्रोडक्टहरू हामीले उहाँहरूलाई गिफ्टको रूपमा अरू गिफ्ट किनेर लानु भन्दाखेरि पनि हामीले डिएक्सनको यो किनेर लग्यो भने राम्रो हुन्छ होइन उहाँहरूलाई। अनि उहाँहरूले पनि चाख्नुहुन्छ अनि त्यसरी पनि अर्को आफ्नो बिजनेस बढाउन सकिन्छ होइन। उहाँले खानुहुन्छ, राम्रो लाग्छ अनि सोध्नुहुन्छ, खोज्नुहुन्छ अनि सेयरिङ गर्न पनि अनि हामीलाई सजिलो हुन्छ, किनकि उहाँले क्वेसन राख्नुभयो भने त हामीले जानकारी गराउन सकिन्छ नि त है। अनि त्यो पनि है, त्यो भनेर पनि हामीलाई लिडरहरूले सिकाउनुहुन्छ है। अनि हाम्रो टिकाराम सरले पनि पहिला एकचोटि भन्नुभएको थियो, उहाँलाई पनि सम्झिन चाहेँ है। अनि त्यसै गरी अर्को रहेको छ लिन्जी कालो कफी है। गानोदर्मा र ब्राजिलियन कफीबाट बनेको हो अब यो चाहिँ होइन। र यसमा चाहिँ 0.006% क्याफिन राखी तयार गरिएको छ र ग्यास्ट्रिक, कब्जियत, सुगर, उक्त रक्तचाप तथा अन्य विविध प्रकारको दीर्घ रोगीहरूले सेवन गर्दा बिस्तारै रोगहरू निको पार्दछ र एकदमै राम्रो है, जसलाई पनि मनपर्ने र जोइन हुन साथ मान्छेले धेरै युज गर्ने भनेको चाहिँ यो लिन्जी कालो कफी नै हो होइन। अनि धेरै राम्रो फाइदा हुन्छ र सुगर फ्री छ, सुगर छैन, जस्तो सुकै व्यक्तिले पनि युज गर्न सकिन्छ। र यदि हामी पातलो व्यक्ति छौँ भने चाहिँ हामीले तातो पानीमा अनि खाली पेटमा चाहिँ खानु हुँदैन, धेरै अब पातलो भइन्छ। र यदि हामी मोटोपन छौँ अनि हाम्रो मोटोपन घट्नको लागि भने चाहिँ हामीले विशेष गरी बिहान खाली पेटमा यदि ग्यास्ट्रिक छैन भने है, ग्यास्ट्रिक छ भने चाहिँ केही नास्ता गरेर खाने र ग्यास्ट्रिक छैन भने चाहिँ हामीले खाली पेटमा अनि मनतातो पानीमा खाने गऱ्यो भने चाहिँ मोटोपनको लागि पनि घट्नलाई एकदम सजिलो सपोर्ट गर्छ होइन। तर अब पातलोले खानु हुँदैन रहेछ, मोटोले मात्रै खानुपर्ने रहेछ भनेर त्यो फेरि त्यो होइन र पातलोले चाहिँ खाली पेटमा नखानु भनेको होइन। मैले पनि अब बिहान त खाँदैन होइन, अनि दिउँसोबाट चाहिँ खान थाल्छु र यो बेगर त पानी पनि रुच्दैन होइन। र यदि सङ्लो पानी त्यत्तिकै खानु पर्यो भने चाहिँ अब के छैन के छैन जस्तो हुन्छ। अनि पानीमा म चाहिँ त्यसरी नै होइन घोलेर राख्छु एउटा बोतलमा, 1.5 लिटर अथवा 2 लिटरको बोतलमा, अनि त्यो 1 घन्टादेखि 2 घन्टाभित्रमा खाइसक्छु। अनि पहिले चाहिँ पानी रुच्दैन थियो, दिनमा म एक ग्लास मात्रै खाना खाँदाखेरि युज गर्ने गर्थेँ। अनि त्यसरी चाहिँ अब पानी कम भयो भने शरीरमा भने पनि हामीलाई धेरै समस्याहरू आउँदो रहेछ। त्यही भएर मलाई स्टोन भएको थियो होइन, पहिला पथरी भएको थियो पानी कम खाएको हुनाले। अनि अहिले चाहिँ म एकदम पानी खान्छु र यसरी पनि हामीले पानीहरू खान सकिन्छ, धेरै राम्रो छ। र अब चाहिँ सिद्धियो होइन प्रोडक्टको बारेमा, अब थोरै मोटिभेसन छ, एक दुईवटा स्लाइड छ, धेरै छैन होइन। अनि अब यसको बारेमा चाहिँ धेरै सरहरूले होइन जानकारी गराउनु भएको छ र मलाई पनि धेरै मन परेको यो शब्द भएर मैले पनि यहाँ हजुरहरूलाई मेरो तर्फबाट होइन, र आफू स्वस्थ बनेपछि अरूलाई पनि स्वस्थ बन्ने सल्लाह दिने होइन। अब जस्तै हामीले प्रोडक्ट खायौँ, आफू स्वस्थ भयौँ, अब धेरै कुराहरू सिकिसक्यौँ भने अब अरूलाई पनि हामीले जानकारीहरू गराउनु पर्ने हुन्छ। अब यहाँ चाहिँ छ, गरिबलाई माछा नदेऊ बरु माछा मार्न सिकाऊ, किनकि माछा दियौ भने उसले एक छाक मात्र खान्छ, तर माछा मार्न सिक्यो भने ऊ जिन्दगीभरि भोको बस्ने छैन होइन। र हाम्रो डिएक्सनको सिस्टममा चाहिँ यही होइन, हाम्रो लिडरहरूले यही गर्नुहुन्छ हामीलाई होइन। जस्तै हामी चाहिँ उदाहरणको लागि हामी एउटा गरिब हौँ होइन, तर गरिब छौँ अनि हाम्रो अग्रज लिडरहरूले चाहिँ अब तिमी गरिब छौ, अब तिमीलाई मैले माछा मारेर आज एक दिन दिएँ, तर एक दिनले तिम्रो सधैँ त्यो भोको पेट भर्दैन अथवा तिम्रो परिवारको पेट भर्दैन, मैले दिन्छु तर तिम्रो मात्रै पेट भर्छ र तर तिम्रो मात्र पेट नभरेर मात्र होइन, अब तिम्रो सबै परिवारको पेट भर्नुपर्छ भनेर चाहिँ हामीले यो सिस्टम दिनुभएको छ। उहाँहरूले हात दिनुहुन्छ हामीलाई होइन। र सेम त्यही हो, जस्तै यहाँ भने जस्तै हाम्रो लिडरहरूले चाहिँ आज हामीलाई त्यो माछा मार्ने तरिका सिकाउँदै हुनुहुन्छ। उहाँहरूले माछा मारेर नदिकन अब उहाँहरूले मारिरहेको माछा चाहिँ मैले यसरी माछा मार्दैछु, तपाईँहरूले पनि यो आउनुहोस्, यो तरिका सिक्नुहोस् र आज मैले सिकाएँ भने तपाईँले बाँचुन्जेलसम्म पुग्छ अनि तपाईँलाई मात्र नभएर तपाईँको आउने भावी सन्तानहरूलाई पनि पुग्छ, आउनुहोस् माछा मारौँ भनेर हामीलाई यही गरिरहनु भएको छ होइन। र यो अवसरलाई चाहिँ होइन, जसरी अहिले हामीलाई यो माछा मार्न अथवा सिकाउँदै हुनुहुन्छ हाम्रो लिडर सरहरूले होइन, उदाहरणको लागि माछालाई लिएर अनि हामीलाई सिकाइरहनु भएको छ। र तर हामी कतिपयले होइन बुझेर पनि होइन माछा मार्न हामीले सिकिरहेका छैनौँ र कतिपय हामी सिक्दैछौँ होइन, अब बिच बाटोमा छौँ। अब कतिपयले अब बल्छी चलाउन जानेका छैनौँ, कसैले त्यो बल्छीमा अब कुन चारो राखेर अथवा माछा मार्नुपर्ने हो त्यो तरिका थाहा छैन, अथवा त्यो बल्छी अब कुन ठाउँमा राख्नुपर्छ त्यो हामीले सिकिरहेका छैनौँ होइन, सिक्दैछौँ, हाम्रो लिडरहरूले सिकाउँदै हुनुहुन्छ। र कतिपयले सिकेर पनि आ भनेर छोडेका छौँ भने कतिपयले चाहिँ अब अझै म सिक्छु अनि मेरो लिडरले भन्दा धेरै माछा मार्छु अनि म मेरो परिवार अथवा आउने होइन पछिसम्मलाई म पुऱ्याउँछु भनेर हामीले कोसिस गर्दैछौँ होइन, र कोसिस गर्नुपर्छ। अनि हामीले अब अब माछा मार्दै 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 गर्दाखेरि बिचैमा त्यो होइन माछा मार्न नसिकी नै हामीले छोड्यो भने चाहिँ हामी होइन एकदमै भोकै बस्नुपर्ने हुन्छ र हामीले माछा मार्न चाहिँ सिक्नै पर्ने हुन्छ होइन। र आज हामी सिकिरहेका छौँ, हाम्रो लिडरहरूले हामीलाई हात दिइरहनु भएको छ होइन, र उहाँहरूको हात समाउने कोसिस गर्नुपर्छ भन्न चाहन्छु। र यही हो, सेम यही हामीले उदाहरण लिन सकिन्छ होइन। र त्यसै गरी होइन अब हामीले अब माछा मार्न पनि सिक्यौँ, सिक्दैछौँ। अनि सिक्दै जाँदाखेरि हामीले सिकिसक्यौँ भने चाहिँ हामीलाई फेरि कसैले चाहिँ हाम्रो पछाडिबाट तिमीले माछा मार्नु हुँदैन, तिमीले मार्यौ भने तिमीले मात्रै खान्छौ, तर तिमी पनि नमार, म किनकि मैले पनि मार्न सकिनँ माछा, र तिमीले पनि मार्नु हुँदैन किनकि मैले मारिनँ, तिमीले धेरै मार्यौ भने तिमीले मात्रै हुन्छ, तिमीले मात्रै खान्छौ, तर म मार्न जानेको छैन मैले, र मैले नजानेपछि तपाईँले पनि मार्न जान्नु हुँदैन माछा, किनकि तपाईँले धेरै माछा मार्नुहुन्छ अनि तपाईँ धेरै परिवारहरूलाई पनि दिन सक्नुहुन्छ, तर हामी बराबर हुनुपर्छ, जस्तै तपाईँ पनि नमार्ने म पनि नमार्ने भनेर यसरी नै हामीलाई चाहिँ गरिरहनु भएको छ होइन। जस्तै अब भनौँ न यहाँ अब एकजना चाहिँ होइन माथि चढ्दै हुनुहुन्छ र अर्को साथीले चाहिँ पुच्छर तान्दै हुनुहुन्छ। सेम यस्तै भइरहेको छ आज तपाईँ हामीलाई। तर पनि हामी जसले हाम्रो पुच्छर आज तान्दै हुनुहुन्छ अथवा हाम्रो खुट्टा तान्दै हुनुहुन्छ नि, ती त्यस्ता व्यक्तिहरूलाई पछाडि नफर्किकन हामी माछा मार्न सिकौँ होइन। र यसरी नै अब जुन हाम्रो गन्तव्य छ त्यो गन्तव्यमा लागौँ भन्न चाहन्छु। आफ्नो पछाडिको पाइला जसले जे गर्दै हुनुहुन्छ, तान्दै हुनुहुन्छ, काट्दै हुनुहुन्छ अथवा पुच्छर समाउँदै हुनुहुन्छ नि, जे गर्दै हुनुहुन्छ, तर उहाँहरूलाई गर्न दिनुपर्छ। हामी चाहिँ होइन अब आफ्नो बाटो नछोड्ने लिडर सर, किनकि डिएक्सनमा भनेको चाहिँ हाम्रो लिडरहरूले कहिले पनि हामीलाई होइन पछाडि पार्नुहुन्न अथवा यो बिग्रोस् यो नासेर जाओस् भनेर कहिले पनि सोच्नुहुन्न। किनकि यो सिस्टम भनेको चाहिँ होइन हामीलाई जो आफ्नो डिस्ट्रिब्युटरलाई चाहिँ सफल नबनाइकन अथवा उहाँलाई माथि नपुर्याइकन लिडर सरहरू चाहिँ हामी चाहिँ सफल बनिँदैन। त्यही भएको हुनाले हामीलाई चाहिँ तलको व्यक्तिलाई माथि पार्नको लागि चाहिँ र आफू जस्तै उहाँलाई पनि सफल पार्नको लागि चाहिँ सकारात्मक सोचले हामीलाई होइन साथ सहयोग सपोर्ट दिइरहनुहुन्छ। तर आज हामी अरूको कुरा सुनेर यसरी नै अरूको कुरा सुनेर हो कि के हो भनेर हामी त्यसैमा अलमल्ल परेर बसेका हुन्छौँ। तर होइन हामी आफ्नो तर्फबाट जति सकिन्छ गर्नुपर्छ, हिम्मत हार्नु हुँदैन। जसले पनि गर्न सकिने एकदम राम्रो सिस्टम छ। आजसम्म यस्तो सिस्टम कुनै ठाउँमा पनि पाएका छैनौँ होइन। अब यसमा भनेको चाहिँ हामीले स्वास्थ्य पनि छ, समृद्धि पनि छ होइन, जुन तिनैवटा चिज छ। र हामीले समय पनि फुल टाइम दिन नसकिने, दिन परेको छैन। अझै फुल टाइम दिन सक्यो भने अझै धेरै राम्रो, तर नसकेको खण्डमा पनि त आज हामीले ड्युटीबाट यसरी नै अहिले कसरी हामीले समय निकालेर सिक्ने कोसिस गर्दैछौँ, सेम यसरी नै गऱ्यो भने हामी सफल व्यक्ति बन्न सकिन्छ, यही भन्न चाहन्छु। र धेरैजना कतिपय चाहिँ अब हो कि के हो भनेर अरूकै कुरा सुनेर पछि पर्नुभएको छ होइन, र अरूको कुरालाई फलो गरेर बस्नु भएको छ। तर त्यो हामीले गल्ती गर्दैछौँ होइन। जति सकिन्छ धेरै छिटो हामीले अगाडि बढ्न नसकौँला, तर होइन यो सिस्टम सबैको लागि समान छ कि, किनकि 100मा 100% हिरो बन्ने सिस्टम छ यहाँ। अन्य क्षेत्रमा अब जस्तै भनौँ न, अब उदाहरणको लागि कुनै ठाउँमा हामीलाई जब चाहिएको छ अब भने होइन, अब र धेरैले इन्टरभ्यू दिनुहुन्छ, तर अब कोटा त एउटा दुईटा खाली छ भने चाहिँ 10जनाले भाग लिनुभएको छ भने त्यो के त्यो 10जनाले भाग लिनुभएकोमा 2जनाको कोटा छ भने के 10जना त्यहाँ आबद्ध हुन सक्नुहुन्छ? कदापि पनि सक्नुहुन्न। तर हाम्रो डिएक्सनको सिस्टममा करोडौँ पनि अब जति सकिन्छ, जस्तै अहिले हाम्रो 1 करोड होइन हामी डिस्ट्रिब्युटरहरू छौँ। भोलिको दिनमा हामीलाई क्राउन एम्बासडर हिरो बन्नको लागि चाहिँ हामीलाई 10 करोड व्यक्तिहरूको लागि पनि खुल्ला ठाउँ छ र सबैको लागि कोटा छ र त्यस्तो राम्रो सिस्टम हो होइन। अनि हामीले चिनेर बुझेर अगाडि बढौँ भन्न चाहन्छु है सबैजनालाई। र अब यसरी नै अनि हामी अरूको कुरा नसुनेर यसरी आफ्नो डिस्ट्रिब्युटर अथवा आफ्नो अपलाइन सरहरूसँग चाहिँ हातेमालो गरेर यसरी नै होइन हामी अगाडि बढ्न सक्यो भने एक दिन हामी असफल पनि सफल बन्न सकिन्छ होइन। जस्तै यहाँ कसरी अब उहाँहरू चाहिँ मिलेर होइन आफ्नो कसरी सफल बन्छु भनेर उहाँहरू चाहिँ अगाडि बढ्ने कोसिस गर्दै हुनुहुन्छ, एकपछि अर्को होइन मिलेर गर्दै हुनुहुन्छ। अनि हामी मिलेर अगाडि बढ्ने सिस्टम हो यो पनि। अनि एक्लैले अगाडि बढ्छु भन्दाखेरि हामी कहिले पनि सफल भइँदैन। सफल भइन्छ होला स्वास्थ्यको बारेमा त 100% हामी सफल भइन्छ एक्लैले पनि प्रोडक्ट खाएर, तर हामीले मात्रै प्रोडक्ट खाएर हुँदैन, आफ्नो परिवारलाई पनि होइन अब खुवाउनु पर्छ, हेल्दी बनाउनु पर्छ र हेल्दी मात्र नभएर अब पैसा पनि कमाउनु पर्छ होइन। र यसरी नै हामी टिम मिलेर होइन हातेमालो गरेर अगाडि बढ्यो भने हामी सफल बनिन्छ अन्तमा होइन। तर हामी जस्तै अघि जस्तै बाँदरको चाल जस्तै होइन, हामी अब त्यसरी नै अरूको कुरा सुनेर कसैले हाम्रो खुट्टा तान्दै थियो र हामी त्यसैलाई होइन अब त्यो नै त्यहीँ नै बसिरह्यो भने हामी यसरी सफल भइँदैन होइन। तर हामी जसरी हुन्छ अगाडि बढ्यो भने हामी सफल बन्न सकिन्छ होइन। र हामीलाई अब समस्यालाई होइन समाधानमा परिणत गर्ने कोसिस गर्नुहोस् होइन। अब जस्तै हामीलाई समस्या आउँछ, तर समस्या आयो भन्दैमा हामी कहिले पनि आत्तिनु हुँदैन। समस्या जसलाई पनि पर्छ र उदाहरणको लागि आज तपाईँ हामी प्रवासमा छौँ, आफ्नो घर परिवारमा आफ्नो बाल बच्चा आमा बुबा होइन बुढाबुढी भएको ती बुबा आमाहरूलाई छोडेर अथवा हाम्रो सासानो नानी बाबुहरूलाई छोडेर आज हामी एउटा बाध्यताले गर्दा हामी प्रवासमा आएका छौँ। त्यो पनि त हाम्रो एउटा समस्या हो नि होइन। तर त्यो समस्यालाई हामीलाई त्यही सम्झेर हामी त्यो बसेको भए हाम्रो हरेक सपनाहरू पुरा हुने थिएन होला। तर आज हामी त्यो समस्यालाई होइन लिएर आज हामी प्रवासमा आयौँ र प्रवासमा आएर हामीले धेरै दुःख कष्टहरू सङ्घर्ष गऱ्यौँ र धेरै अझै समस्या आयो। तर त्यो समस्या सँगसँगै हामीलाई अवसर पनि त आयो नि होइन। जस्तै कसरी आयो त अनि डिएक्सन हामीले पायौँ। यहाँ आएपछि चाहिँ अब शरीरमा होइन अब रोगहरू लाग्यो, रोग लागेपछि धेरै भौतारियौँ, हस्पिटलहरू धायौँ, धाउँदा धाउँदै नभएपछि हामीले अन्त्यमा डिएक्सन पायौँ। अनि डिएक्सन पाएपछि हामीले अवसर मिल्यो होइन। यदि हामी समस्या थिएन अथवा हाम्रो केही रोग थिएन भने हामी डिएक्सन चिन्ने अवसर पनि पाउँदैन थियौँ होला। र यसमा भनेको चाहिँ हामी 100मा होइन 95% चाहिँ हामी स्वास्थ्यमा समस्याको कारणले आएको थियौँ भने 5% चाहिँ एउटा सिस्टम राम्रो छ अनि एउटा पैसा कमाउने उद्देश्यले हामी आएको छौँ भने धेरै त हामी स्वास्थ्यकै कारणले आएका छौँ नि त है। अनि त्यही भएर हामी पनि आज एउटा अवसर सोच्नुपर्ने हुन्छ, आज डिएक्सन पाउनु पनि। र आज हामी गरिब छु, पैसा छैन मसँग र मैले केही पनि गर्न सकिनँ, मैले पढेको छैन, लेखेको छैन भनेर हामी कहिले पनि त्यो सोच्नु हुँदैन होइन। र हामीले समस्या आयो भने त्यो समस्यालाई म मेरो समस्यालाई चाहिँ म कसरी समाधान गर्छु भनेर हामीले त्यो समस्यालाई चाहिँ अवसरको रूपमा खोज्दै हिँड्यो भने, सोध्दै हिँड्यो भने हामीलाई हात दिने, साथ दिने धेरै अग्रज लिडरहरू हुनुहुन्छ। हाम्रो अपलाइन नै हामीलाई अपलाइन नै हुनुपर्छ भन्ने छैन। यहाँ त हाम्रो जति पनि हुनुहुन्छ सबै हाम्रो अपलाइन सरहरू हुनुहुन्छ, हाम्रो सबै अग्रज लिडरहरू हुनुहुन्छ। डिएक्सनको सिस्टम मात्र हो कि यस्तो, तर अन्य सिस्टममा हामीलाई यस्तो छैन। किनकि अरूलाई पछि पारेर आफू अगाडि बढ्ने सिस्टम अन्य ठाउँमा छ भने चाहिँ यहाँ चाहिँ सबैले सहयोग सपोर्ट गरेर अनि आफ्नो डिस्ट्रिब्युटरहरूलाई हात दिएर उहाँहरूलाई जबसम्म हामीले माथि पारिन्छ तब मात्र हामी अगाडि बढ्ने खालको सिस्टम छ। अनि त्यही भएर चाहिँ हामीलाई हाम्रो अपलाइन छैन, मलाई साथ दिनु भएन, सपोर्ट दिनु भएन भनेको बेलामा म्यासेज रिप्लाई गर्नु भएन, मेरो म्यासेजको जवाब दिनु भएन भनेर बस्नुभन्दा पनि को लिडर सर चाहिँ अब अन्ना हुनुहुन्छ अथवा को लिडर सर अलिकति फुर्सदमा हुनुहुन्छ र कुन लिडरले हामीलाई फलो गर्नुहुन्छ उहाँसँग हामीले होइन सम्पर्कमा जाने। हामीले तत्काल टाइम अब उहाँहरूले रिप्लाई गर्न नसक्नु होला, सबै हामी प्रवासमा छौँ, सबैको आफ्नो आफ्नो समस्या हुन्छ। नेपालमा त अझ धेरै समस्या हुन्छ, हरेक समस्या हुन्छ, तर प्रवासमा चाहिँ टाइम हुन्छ है। किनकि हाम्रो ड्युटी अवधिभित्रमा चाहिँ अब हाम्रो ड्युटीको होइन अरूको अन्डरमा हुन्छ भने ड्युटीबाट बचेको समय हाम्रो हुन्छ होइन। अनि त्यो समयमा चाहिँ हामीले जति पनि म्यासेजहरू गर्न सकिन्छ। तर नेपालमा त हाम्रो धेरै समस्याहरू हुन्छ, कहिले नेटको समस्या हुन्छ, कहिले अब भनौँ न हरेक समस्याहरू हुन्छ, कहिले घरमा भइसकेपछि आफ्नो परिवार हुन्छ होइन, अब सबैलाई समेट्नु पर्ने हुन्छ। त्यही भएर त्यहाँ चाहिँ धेरै टाइम हामीले मिलाउन सकिँदैन, त्यो चाहिँ भोलि हामीलाई पनि हुन्छ। तर आज हामीले मेरो लिडर सर नेपालमा हुनुहुन्छ, उहाँले मलाई टाइम दिनुहुन्न पहिला जस्तो, किन यस्तो बिर्सिनु भयो भनेर हामी भन्छौँ। तर त्यो जब हामी नेपालमा पुग्छौँ नि तब हामीलाई त्यो बेला मात्र हामीले फिल हुँदो रहेछ। किनकि म पनि नेपाल एकचोटि गएको थिएँ डिएक्सनमा लागेपछि, अनि म पनि त्यही सोचेर गएको थिएँ होइन। अनि नेपाल बसेर पनि म आउँछु आउँछु अनि केही कुराहरू सिक्छु सिकाउँछु भन्ने थियो, तर त्यो कहिले पनि हुँदैन, कसको पनि है, कसै कसैको होला, तर टाइम लाग्छ किनकि धेरै कुराहरू मिलाउनु पर्ने हुन्छ। अनि अन्तमा होइन अनि त्यो हुनसक्छ होइन, र त्यो हामीले सोच्नु हुँदैन। र आज हामी धेरै लिडर, इन्टरनेसनल लिडरहरू पाएका छौँ यो जुम आएपछि चाहिँ ठुलो अवसर छ सिक्नको लागि, हामीले जहाँ पनि सकिन्छ। अनि समस्याले हामी आज अवसर लिएर अगाडि बढ्यो भने हामी सफल व्यक्ति बन्न सकिन्छ। तपाईँको निरन्तरताले एक दिन यसरी नै सफल बनाउँछ होइन। यसरी नै अब हामी निरन्तर धैर्यता लगनशील भएर हामी अगाडि बढ्दै गऱ्यौँ भने जस्तो सुकै बाधा अर्चनाहरू आए पनि होइन, म गर्छु सफल बन्छु भनेर यसरी नै एउटा हिम्मत अनि जोस जागरको साथ हामी अगाडि बढ्यो भने हामी यसरी नै एक दिन हाम्रो पनि यस्तै खुसीका दिनहरू आउनेछ। हाम्रो धेरै लिडर सरहरूले यस्तै खुसीहरू प्राप्त गरेर आज फ्रिडम भएर देश विदेश भ्रमण गर्ने अवसरहरू पाउनुभएको छ र देखिसक्नुभयो होला 2000 अब यो 20को होइन, 2020मा कसले क्वालिफाई गर्नुभएको छ हाम्रो लिडर अग्रज लिडरहरूले होइन, जुन फ्रीमा घुम्ने अवसर जापान घुम्ने अवसर पनि पाइसक्नु भएको छ होइन। त्यो के भन्छ टिएसआइपीको त्यो आइसकेको छ होइन। त्यो मैले देखेको थिएँ, हाम्रो लिडर्सहरूले देखिसक्नु भएको छ। त्यहाँ चाहिँ कस्तो भने स्टार एजेन्ट पनि क्वालिफाई बन्नु भएको छ कि कसरी बन्नुभयो त स्टार एजेन्ट क्वालिफाई? उहाँ चाहिँ अब स्टार एजेन्ट नै हुनुहुन्छ, तर उहाँको मुनिको अब उहाँको जस्तै डिस्ट्रिब्युटरहरू चाहिँ माथि माथि जानुभयो, तर उहाँले चाहिँ छोड्नु भएको थियो होला सायद। अनि तर आज स्टार एजेन्ट पनि जापानको लागि क्वालिफाई हुनुभएको छ। हाम्रो नेपाली है, नेपाली खोइ के तामाङ भनेर म त छक्कै परेँ। अनि मैले श्याम अर्जुन सरलाई भनेको थिएँ, हजुर मैले पनि देखेको थिएँ भनेर भन्नुभएको थियो। अनि उहाँले धेरै त्यहाँबाट मैले धेरै कुरा सिकेको। आज हामी ठुलो पद नै किन चाहियो त, यदि हामी अगाडि बढ्न नसकौँला तर आफ्नो बिजनेस पार्टनर डिस्ट्रिब्युटरहरूलाई धेरै राम्रो ज्ञानका कुराहरू सिकायौँ, सफल यसरी बन्नुपर्छ धेरै सिकायौँ भने उहाँहरू क्वालिफाई हुनुभयो भने पनि हामी अलरेडी क्वालिफाई हुने भइन्छ कि। अनि त्यस्तो स्टार एजेन्ट पनि आज क्वालिफाई हुनुभयो, हेर्नुहोस् त, फ्रीमा घुम्ने अवसर, जापान घुम्ने अवसर है। र अहिले अब लकडाउनको कारणले गर्दाखेरि होइन, अब 2019को पनि अब त्यत्तिकै छ, पेन्डिङमा छ होला सायद हाम्रो लिडर सरहरूको घुम्ने अवसर परिवार सँगसँगै हेर्नुहोस् त। अनि 2020को पनि आइसक्यो, अब 2021को चाहिँ अब सुरुवात छ होइन। को को क्वालिफाई हुनुहुन्छ सबैजना कोसिस गर्नुहोला यहाँ हाम्रो लिडर सरहरू है। अब हामी चाहिँ त धेरै अब सपना देख्नुपर्ने हुन्छ, धेरै कोसिस गर्नुपर्ने हुन्छ, तर जे होस् स्टार एजेन्ट पनि क्वालिफाई हुनु भनेको त सानोतिनो होइन। डिएक्सनलाई खेलबाड नगरौँ है, यही भन्न चाहन्छु। आज हामीलाई तपाईँले सक्नुहुन्न, फसाउँछ डिएक्सनले, तपाईँ पढ्न जान्नुभएको छैन, लेख्न जान्नुभएको छैन, लाठी हो लाटा हो तपाईँको यसमा भनेको जसले गर्न सक्छ जसले बोल्न सक्छ भनेर धेरैले तपाईँहरूलाई भन्दै हुनुहुन्छ नि, तर त्यो होइन, कदापि होइन। Thank you so much. अनि go for crown ambassador all of you होइन, सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। अहिलेसम्म पनि एकदमै अनुशासनको साथ सुनेर साथ दिनुभयो, यहाँहरू सबैजनालाई विशेष विशेष धन्यवाद भन्दै म चाहिँ मेरो यहीँ दुई शब्द अन्त्य गर्न चाहन्छु। र के कस्तो भयो सुनेर साथ दिनुभयो, हजुर सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै मेरो दुई शब्द चाहिँ यहीँ अन्त्य गर्दै माइक्रोफोन चाहिँ हाम्रो स्टार रुबी तुलबहादुर बैलकोटी सरलाई नै दिन चाहन्छु। Thank you so much and good morning DXN sir. मैले चाहिँ सकेको जानकारी गराउन चाहेँ।
हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो सृष्टिना मिस हुनुहुन्थ्यो स्टार एजेन्ट ओमनको नगरीबाट। Thank you so much. आजको स्लाइड सोबाट पक्कै पनि हाम्रो लिडर सरहरू लगायत म्याडमहरू अहिलेसम्म हामीसम्म जोडिएर साथ दिनुभएको छ। 29 जना पार्टिसिपेन्ट सर लगायत म्याडमहरू हुनुहुन्छ। यहाँहरू समक्ष स्लाइड सोबाट आज प्रोडक्टको नलेज प्लस आफ्नो पर्सनल नलेज प्लस डिएक्सन कम्पनीको सिस्टममा प्रवेश भएपछि आफूले पाएको बेनिफिटहरू सेयर गर्नु छ। र स्कुल लेभलमा केही एउटा सपना बोकेको व्यक्ति हुनुहुन्छ, तर सपना चकनाचुर भयो, तर पनि आज प्रवासमा हामी एउटा केही परिवारलाई चाहिँ खुसी बनाउँछु, केही आफूले बोकेको सपनाहरू पुरा गर्छु भन्ने खालको एउटा सोच विचारको साथमा हरियो पासपोर्ट बोकेर चाहिँ प्रवासमा आएको व्यक्ति आज डाइरेक्ट सेलिङ कम्पनीको सिस्टममा अस्वास्थ्यको कारणले चाहिँ स्वास्थ्य बन्नको निमित्त हामी प्रवेश भएका हुन्छौँ। र वास्तवमा यदि आफूले चाहिँ स्वास्थ्य चाहन्छौँ र समृद्ध चाहन्छौँ र खुसी चाहन्छौँ भने डाइरेक्ट सेलिङ कम्पनीको सिस्टममा भएको चाहिँ प्रोडक्ट नै बोलिरहेको हुन्छ कि वास्तवमा यो प्रोडक्ट उहाँले सेवन गर्नुभयो र विगतको दिनमा एउटा रोदी घरमा चाहिँ गिदाएर एउटा समय होइन, रोदी घरमा चाहिँ मनोरञ्जन गरेर एउटा समय बिताएको व्यक्ति हुनुहुन्छ उहाँ।
तर रोदी घरको समयलाई चाहिँ आज सबै गर्ने एउटा प्लेटफर्म पाउनु भएको छ, जसले अवसर दिलाउनु भयो, उहाँहरूको पनि सम्मान दिनुभएको छ। र हाम्रो ESD sir हुनुहुन्छ, हाम्रो श्यामर्जन सर, उहाँको पनि हात छ। तपाईँ हामीमा आज यसरी बोलिरहनु, उहाँले नै अभ्यास गराउनु भएको थियो भने आज प्रत्यक्ष रूपमा तपाईँ हामीले आफूले आफूलाई सेयर गर्न सक्छौँ र त्यो आवाज दिनुभएको छ। र पक्कै पनि धेरैजना लिडर सरहरू लगायत म्याडमहरू यहाँ उपस्थित हुनुभएको छ, यहाँहरू सबैजनाले सुनेर साथ दिनुभएको छ भने यहाँहरूबाट हामीले धेरै ज्ञानवर्धक कुराहरू सिक्न पायौँ। र आज लास्टमा गएर पनि यहाँ हाम्रो म्याडम हुनुहुन्छ, मिस हुनुहुन्छ, सृष्टिना मिस, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै भनेको छैन मैले क्वालिटी म्याडम है, किनभने क्वालिटी प्रोडक्ट हामीले सेवन गरेको छौँ। क्वालिटी प्रोडक्ट सेवन गरेपछि आवाज पनि त्यस्तै किसिमको आउँछ कि त्यही लेभलमा आवाज आउँछ, त्यही लेभलमा तपाईँ आफूले आफूलाई परिवर्तन गर्न सक्नु भएको छ भने प्रत्यक्ष रूपमा आज लाइभ भिडियोमा बसेर तपाईँले मजाले सेयरिङ गर्न सक्नुहुन्छ। वास्तवमा महिला सशक्तिकरण भनेर यसरी भनिन्छ र तपाईँको सपना पुरा हुनेछ, जुन विगतको दिनमा तपाईँले चाहिँ सोचेको सपना पुरा गर्नको निमित्त यस्तो खालको एउटा प्लेटफर्ममा चाहिँ तपाईँ एउटा शिक्षा लिँदै हुनुहुन्छ र जुम अनलाइन क्लासबाट तपाईँले राम्रो शिक्षा प्रदान पनि गर्नुभएको छ र हरेक लिडर सरहरू लगायत म्याडमहरूबाट तपाईँले प्रशंसा पनि पाउनुभएको छ भने हरेक लिडर सर लगायत म्याडमहरूबाट मात्रै नभएर तपाईँले हरेक समाजमा पनि तपाईँले परिवर्तन गराउनको लागि र आफू पनि क्लियर भएर अगाडि बढ्नको लागि, जीवनलाई चाहिँ सुनिश्चित बनाउनको लागि तपाईँ अगाडि बढ्दै हुनुहुन्छ। अझै पनि तपाईँको तीव्र गतिमा उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। लगायत यहाँ च्याटिङबाट पनि हाम्रो लिडर सरहरू लगायत म्याडमहरूले हामीलाई बधाई दिइरहनु भएको छ। र सीता भुजेल म्याडम हुनुहुन्छ कुवेतबाट, भेरी नाइस सेयरिङ मिस भन्नुभएको छ, हजुरको उन्नति प्रगतिको पाइला चुलिँदै जाओस् भन्नुभएको छ। यहाँलाई पनि फेरि पनि धन्यवाद दिन चाहन्छु। र फेरि टिकाराम ओली सर हुनुहुन्छ, ESD nice sharing भन्नुभएको छ। र कमल बहादुर उकिरा सरले पनि धेरै राम्रो चाहिँ कङ्ग्रेचुलेसन म्याडम भन्नुभएको छ। Thank you so much. हामीहरू समक्ष यसरी जोडिएर चाहिँ साथ दिनुभएको छ, सुनेर साथ दिनुभएको छ र कमेन्ट पनि गरिरहनु भएको छ र लगायत जति पनि लिडर सरहरू लगायत म्याडमहरू हुनुभएको छ, यहाँहरूबाट तपाईँले चाहिँ धन्यवादको पात्र।